अब व्यवस्था गयो गयो, 24 घन्टाभित्र यी डाका खोजेरै भेटिँदैन उनीहरूले नेपालमा। छुल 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 मुतेर बसेको छ गिरिबन्धु ओली। यति डरको पोक भयो कि सरकार हिजो राति सुत्नु नपाएर ढुकन सुत्नलाई निषेधाज्ञा लगायो। खड्ग प्रसाद गिरी हाम्रो महान नेता भनेर नेकपा एमाले छेदै उलेछ। छलछल मुत्यो नि ओलीले त्यो भिड देखेर दुई दिन हिजोको भिड देखे पछाडि त राति सुत्न सकेन। त्यसो भने पछाडि राजाले बोलेको कुराको विश्वास हुन्छ है, पुग्ने कुरो मात्रै बोल्छन् र बोले पछाडि त्यो काम हुन्छ नि। पुरा राज्यलाई धक्का दिने मान्छे भक्काले पेट भरेर हिँड्नु पर्ने दिन आयो। तर शेरचन्द ओलीलाई चाहिँ हाम्रो व्यवस्था खायो भन्ने कुरो मिनेट मिनेटमा डर छ। 10,000 का दरले 10 दिन मात्रै 10,000 यिनलाई गलपासो हुन्छ भने गणतन्त्रको पक्षधर राज्य सत्ताको कार्यकारी प्रमुखले स्वयं आह्वान गर्दाखेरि त्यहाँ लाजको पसारो जम्मा भएको। नेकपा एमालेका 8 लाख कार्यकर्ता आउने आएको भए देख्नुहुन्न थियो अस्ति।
आउँदैनन्।
62-63 को आन्दोलनको 20% पनि चाहिँदैन यिनलाई लखेट। आजको जुलुसमा जति मान्छे आए भोलि यसको दुगुना हुने हो भनेदेखि अलिकति गडबड हुने बित्तिकै निषेधाज्ञा देशको कुनै पनि क्षेत्रमा फेरि एक ठाउँ हो दरबार मार्गै छेक्न जान पर्ने निषेधाज्ञा लाउँदै। यो लोकतन्त्र थियो भने म चुप लाएर बस्छु, यो वैधानिक सामन्तवाद हो भन्ने कुरो त मलाई थाहा छ नि त। खड्ग प्रसाद गिरीले 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ मात्र होइन पुरै नेपाल कब्जा गर्छ भनेको थिएँ मैले। बिहानैदेखि आकाश खुल्ला हुनुपर्छ, यसको चुनाव चिन्ह सूर्य। 11 बजेदेखि 2 बजेसम्म यो सडकका पिँचा बसिखप्नुहुन्छ, कब्जा गर्ने सबैभन्दा उत्तम उपाय यही हो भनेर भनेको थिएँ। यति एमालेहरूले यति लाज भयो नि त्यो दिन सूर्य चिन्ह र मदन भण्डारी सम्झिन्थ्यो नि, तिनीहरूलाई यो ओली फटाले गर्दाखेरि कस्तो चाहिँ लिएर आइएछ भनेर एमालेको झन्डा बोकेर आऊ भने पछाडि त एमाले मात्रै आउनु पर्ने, झन्डा मुनि त जान कुनै पनि कार्यकर्ताले मान्दै मानेन।
राजावादीहरू कतिको धुलो पिठो भएको समाचार सुन्नुभयो?
गएको धुलो न धुलो पुठ्यो त राजेन्द्र ओलीको सचिन फेरि केही गाह्रो छैन, केही त्याग्नु पर्दैन, अझ उसलाई फुर्सद छ। सुखले उसले योभन्दा चर्को आन्दोलन बनाउन सक्छ। भोलिबाटै पर्सि 20 गते छैन सदनको बैठक घोषणा गर्ने, हामी सरकारको बजेटको छलफलमा भाग लिँदैनौँ। सरकारै ढालिदिने भयो पछाडि बजेट काम छ, यो सरकार ढालिसके पछाडि त यो बजेट काम लाग्ने होइन, यो त फालिदिएर अर्को बजेट ल्याउँछौँ त हामी। सामन्तवादी व्यवस्थामा के हुन्छ भने शासकलाई कानुनबाट छुट दिलाइन्छ, कानुनको कठाघारमा शासकलाई ल्याइँदैन। सामन्ती भने यति नै होइन। खड्ग प्रसाद गिरी आयो, खड्ग प्रसाद गिरीले यति ओम्नी अनि कम्बोडिया महान कार्यहरू गरेर आउँदाखेरि उसको नाममा छानबिन हुन्छ, बोल्छ कोही एमाले झन् यिनीहरूसँग भएको सम्पत्ति तानिदिने हो, सिङ्गल खाता बनाइदिने हो, यिनका नाममा केही छैन, अर्का नामबाट सरेको देख्ने बित्तिकै त्यसलाई जेल राख्ने हो। यिनीहरूले न्यु खोज्यो भने के गर्छु थाहा छ? यिनीहरूलाई चाहिए दरबार होइन, 6x8 का कोठा बनाउँछु, त्यो मेनुअल चल्ने एउटा टेलिभिजन राखिदिन्छु यिनीहरूलाई, एक एकवटा स्टोभ दिन्छु, मट्टेल पनि दिन्छु, दम हालेर आगो बाल्न पर्ने, अगाडि किनेर खानलाई पसल पनि राखिदिन्छु, कोदोको निगार त्यो पनि राखिदिने, किनेर खानुपर्छ उसले। अनि ऊ पल्ला छेउमा धारो राख्छु, ऊ पल्ला छेउमा टोयलेट राख्छु, ट्वाकमा पानी बोकेर जानुपर्छ टक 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 लाएर, अनि तिनीहरूलाई दैनिक भत्ता पनि दिने, किनेर खानु पर्यो नि त।
केबाट लिएर आउने
जनताले टिकट काट्छन्, तिमीहरूका नेता यहाँ छन् भन्ने 100-200 का दरले 30 अझै ठग्ने, अनि त्यही पैसा यिनलाई भत्ता दिने। ऊ हेर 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 शरणार्थी राणाले टोयलेट लागेको छ, भर्खर पानी लिएर ट्वाक लिएर जाँदैछ भनेर भन्न पाइयो। शरणार्थी बनाएर बेच्ने, के भुटानी खाँड, भुटानी खाँड के छ हालत? घरबाट बाहिर निस्किएर चारजना अगाडि मुख देखाउनु नहुने भएर कृष्णबहादुर महरा छोरो जेलमा छ, स्वास्नी मरेर गएर अहिले कस्तो यो अनुहार हेर्नुहोस् है, बोल्दाखेरि बिहानैदेखि जाँड खाएर बोले हो कि भने जस्तो, खाएको हुँदैन जाँड तर बोली त्यस्तो भएको छ। यही जुनीमा आलमलाई त्यहाँबाट पशुपतिले त्यो देखाए।
भनेको कली आजको भोलि हो।
एकदम एकदम सही कुरा गर्नुभयो। अहिले यिनीहरूका अपराधहरू पशुपतिनाथले चलाएको देशमा कस्तो मजाले देखाएको छ भनेदेखि त्यो मटन काजी अहिले लेटेस्ट अवस्थामा त्यो जयकान्त सिग्रे भन्दा बढ्ता नेपाली काङ्ग्रेसको यो सरकार बने पछाडि जयकान्त सिग्रे गभर्नरको शुद्ध भाग खोज्नु गएको मान्छे हो। सुनिल शर्माको एक छेउ पनि भएको छैन, सुनिल शर्माको एक तिहाई पनि छैन मटन काजी। राजावादी आन्दोलनमा अस्ति गोली चलाउन लाउने मान्छे आफ्नै गोली चलाउन नसकेर बसेको छ।
ए गृहमन्त्रीज्यू गत
अस्ति गोली चलाउने मान्छे आज गोली चलाउन सक्दैन। अपराध ठाडै मान्छे मारेको हुनाले त्यसको अदालतले छानबिन नगर्ला, भगवानको अदालतले छानबिन गरो। आपको के आधी करोड आधी करोड आफूलाई राजीनामा दिन विद्या छ। विपरीत बुद्धि खड्गप्रसाद गिरी र त्यो वाइट बडी देउबा पक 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 भनेर बेजत थप गर्दैछन्, पक पक भन्दै बेजत थप गर्दैछन्। शरणार्थी राणाको हाला देशमा बस्नु छैन, त्यत्रो सम्पत्ति जोडिया छ, छोराले हिल्टन किन्न भ्याउने भइसक्यो, जानै छैन उहाँ नै रहेन, कुदैको कुदै विदेश। गाउँ गाउँमा प्रचण्डको मान्छे भने पछाडि त्यो मान्छेदेखि खर्कमान हुन्थ्यो गाउँको, हाम्रो नेता प्रचण्ड भने पछाडि भन्ने मान्छेदेखि तिनैसँगै राखेर चिया खाएर ए प्रचण्डे डाका चोर यो फटा भनेर भन्छ। प्रचण्डले त्यत्रो आन्दोलन गराएर जनता सबैलाई सडकमा लिएर आएर किन ल्याएको, किन सडकमा आउने भन्दा जनता छोरालाई मुक्ति दिन्छु भनेर भन्ने मुक्तिको छोरो मुक्तिको छोरा दियादिन, टिको लाउनेको मात्र उद्धार गरेर बस्न आदिन। बोल्न थाल्ने भने त खड्ग प्रसाद गिरी भइहाल्यो, दिएको कि बोलिहाल्नलाई त खड्ग प्रसाद गिरी हो र।
राजा बोलेर
राजाले ग्रासरुटको एजेन्डा बोक्नुपर्छ, किनभने कालामाथिका होइनौ। भगवान कृष्णले पनि भगवानै भएर जन्मिँदाखेरि पनि गोठालो जाने र केटाकेटीसँग खेल्ने गरेको थियो क्या। समय अनुसार चल्नुपर्छ। पाइपका 15-20 10-12वटा सङ्घ बनाएर लिएर गएको थियो। यसरी बलमा यसो भित्र छिराइदियो, यहाँनिरबाट सर्टको भित्रबाट, अनि यहाँ भित्र बस्थ्यो ऊ, हातमा केही पनि छैन। अनि आन्दोलन गर्दा यसो तल झारो, यहाँबाट फुत्त निकालो, अनि ट्याक्क लायो खानेपानीको पाइपको एक बित्ता लामो च्याट्ट बाँसुरी काटेपछि गएर मुरली कि बाँसुरी भन्छ नि त्यो ट्याक्क राखेर पार्नलाई 59 सेकेन्डसम्म पुग्दैन।
शङ्ख बजाउनु भयो तपाईँले, तर आज तपाईँलाई नै राजा चाहियो।
शेरचन्द ओली फाल्नलाई चाहियो भने त्यहाँ सडकमा आएका 70% मान्छे शेरचन्द ओलीदेखि रिस उठेर आएका, यसा ट्र्यापमा पऱ्यो भने त गइयो त। मैले भने त फेरि ट्वाक बोकेर जानुपर्छ त।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार। राजावादीहरूले नारायणहिटी बाहिर आन्दोलन गर्ने भनेर एक किसिमको घोषणा गरेका थिए भने सरकारले कर्फ्यू लगाइदिएको छ। यदि नारायणहिटी क्षेत्र वरिपरि आन्दोलन गर्ने हो भने प्रहरीको भ्यानमा जाकेर खोरमा लगेर हाल्ने पक्का देखिएको छ। अब राजावादीको आन्दोलन तुइयो भन्ने एकतर्फ जनताको विश्लेषण भइरहेको छ भने तपाईँ जस्ता विश्लेषकहरूले कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
राजा चाहिन्छ भन्नेहरूको आन्दोलन तुइने होइन, जागेको जागेको। 16 गते नै आन्दोलनमा धेरै मान्छेहरूको न्यूनीकरण हुन्छ भनेको थियो। यिनीहरूले सोचेको जति मान्छे त भन्दा त धेरै बढी त आज 17औं तेस्रो दिनको आन्दोलनमा पनि छ सडक आज होइन। सुन्दरा क्षेत्र अहिले राजावादीहरूले, राजाको पक्षधरहरूले त्यहाँ घेरेर बसेका छन्। भने पछाडि सरकार छुलछुल छुलछुल मुतेर बसेको छ गिरिबन्धु ओली कुर्सीमा।
ए सरकार त्राहिमाम भएको छ सरकार।
यसलाई त्यो कुर्सी गनाउँदै गनाउँदैन थाहा भएन। यति डरको पोक भयो कि सरकार त्यो आन्दोलनमा राजावादीहरूको सङ्ख्या देखेर हिजो राति सुत्नु नपाएर ढुकन सुत्नलाई निषेधाज्ञा लगायो। योभन्दा लज्जास्पद, योभन्दा कायरता, योभन्दा कम्पन, योभन्दा त्यो हारेको मनस्थिति के हुन्छ?
ए भनेको प्रधानमन्त्रीज्यू बालुवाटारमा शान्तिले सुत्न सक्ने अवस्था छैन।
छैन। त्यो हिजो नत्र हिजो हामी दरबार मार्गमा आन्दोलन गर्छौँ भनेर भन्दा दरबार मार्गमा जुलुस आजभन्दा अगाडि नै निस्किया हो र भने अहिले दरबार मार्गै छेक्न जानुपर्ने निषेधाज्ञा लाउँदै भने पछाडि यो सरकार कतिसम्म आत्तिसक्यो हेर्नुहोस्। अब त्यो हेर्नुहोस् है, अब राजाको आन्दोलन, राजावादीहरूको आन्दोलन यहाँ उहाँ भन्नै पर्दैन। यो व्यवस्था गयो क्या,
सडकमा 200-400 मान्छे आएर व्यवस्था जान्छ बोधराज सर?
केही जाँदैन। म तपाईँलाई एउटा सानो जोक भन्छु, अब सुन्नुहोस् है।
भन्नुहोस्। हजुर।
एकजना मान्छेको होइन, एकजना साथीको, ल भनौँ मेरो साथीको त्यो गुप्ताङ्ग छ नि, गुप्ताङ्गमा लिङ्गमा एकदम गम्भीर किसिमको रोग लागेछ।
हजुर। लिङ्गमा।
लिङ्गमा
लिङ्गैमा रोग लाग्यो।
गुप्ताङ्ग होइन, अब अलि भन्दा अप्ठ्यारो पर्छ। अनि त्यसपछि गएर त्यो उपचार गर्नलाई उसलाई भन्न डरलाई भन्न डर लाग्दो रहेछ। होइन यार जाउँ उपचार गर्ने के गर्ने भने पछाडि एकदम चिन्तित देखिएर दुब्लाउँदै गएको केटो देखिएपछि सोधियो के भयो भने भन्न लाज मान्यो भने अड मानेर भन्यो र हस्पिटल लगियो। हस्पिटल लिएर जाँदा ढिलो भइसकेको रहेछ,
कुहिसकेको रहेछ।
ढिलो भइसकेको रहेछ। डाक्टरलाई भनेको यो डाक्टरले के गर्नुपर्छ भन्यो भने ए काट्नुपर्छ भनिदियो। अब काट्ने कुरो हुन्छ, जीवन सिद्धिएन बिहे नगरे केटाको, ए यहाँ मात्रै उपचार हो, उपचार त अर्को होला नि भनेर फेरि हिन्दुस्तान पुऱ्याइयो। त्यहाँको नामोद डाक्टरलाई देखाइयो होइन। त्यो डाक्टरले यताउति गरेर सबै चेक जाँच यताउति जम्मै डायग्नोस्टिक सबै सिद्धियो। त्यस पछाडि उसले भन्यो प्लिज कट it, ए भाइ साहब इसे काट डालिए भनौँ क्या, उपाय अर्को छैन, काट डालिए, बाँच्नु छ भने काट्नुपर्छ
ए अन्तिम। ए भनेको नेपाली जनता अब जोगिने हो भने, बाँच्ने हो भने यो व्यवस्थालाई फाल्नुपर्छ, गुप्ताङ्ग जस्तै।
भन। अब भन्नुहोस् है, पर्नुहोस्, अब काट्नुपर्छ होइन, काट्नुपर्छ पुरै भन्न दिनुहोस्, त्यो लिएर गएर काट्नुपर्छ भन्यो। जब त्यसले भन्यो अनिखेर ए यसले काट्नुपर्छ, यसले भने भएर मान्छ, अब कहाँ लाने त भने अमेरिका लाने भनियो। त्यहाँ पनि कुरो उयो लाटा उसले प्लिज कट it भन्थ्यो। अब हरिबिजोग, अब उपाय छ केही?
छैन।
अब फर्केर आइयो। आइसके पछाडि नेपालमा शिवरात्रि चलेको थियो। भारतबाट एकदम नामोद आयुर्वेदका र त्रिकालदर्शी बाबा आइसकेका छन् सडक शिवरात्रिमा।
शिवरात्रिमा।
त्यस पछाडि त्यो साथीलाई लिएर घुम्दै जाँदाखेरि त्यो बाबालाई ट्याक्क देखे पछाडि, बच्चो भारतबाट आएका चिन्तित देखाइदिएर आओ, कुछ हुआ क्या भनेर सोध्यो क्या। त्यसो भने पछाडि ओहो बाबा त त्रिकालदर्शी रहेछन् होइन, गम्भीर पीडा है क्या भन्छ क्या, अनुहार हेरेर त्यसो भनिदिए। भने पछाडि त अब बाबालाई त ढाँट्ने कुरो भएन। अनि हाँ बाबा कुछ गडबड है, बहुत गंभीर है भने पछाडि क्या हुआ? ऐसा हुआ बाबा, लिङ्ग काट्न के लिङ्गमै गम्भीर रोग लग गया बाबा, क्या करना चाहिए भन्नु। त्यसपछि दिखाओ भन्यो उसले, देखाइदिए। बाबाको चिम्टीले यसो पल्टाएर हेरे, डक्टरको दिखाया बाँचो भनेर भन्यो क्या। हाँ दिखाया, कहाँ क्या बोला? बाबा नेपालको डक्टरले काट्न पर्ता आयो भने, काट्नुपर्छ भन्यो, नेपालको डाक्टरले काट्नुपर्छ भन्यो, हिन्दुस्तान लिएर गएँ इसे काट डालिए बोल दिया डाक्टरले, और फिर अमेरिका ले गया, अमेरिका वो प्लिज कट it बोल दिया। बाबा क्या करना चाहिए? सब बकवास बोल रहा है, किसने कहा इसे काटना पड़ेगा? क्या आनंद आयो, किसने कहा काट्ना पड़ेगा? त्यस पछाडि बल्ल अलिकति हर्षको खुसीको आँसु ऊ भयो क्या, खुसीले सर खुसी छायो जिउमा, केटो मुसुक्क हाँस्यो। त्यस पछाडि बाबालाई भने, बाबा इसे काट्न नहीं पड़ेगा। क्यों काटना पड़ेगा इसे? ये तो खुद ही गिर जाएगा। यो सरकार त्यही हो, यो खुद ही गिर जाएगा, ठेका मान्छे ल्याउनु पर्छ। यो त त्यति गनाइसक्यो नि त
भनेको जुन तपाईँको साथीको गुप्ताङ्ग र
भनेको अहिलेको सरकार।
अहिलेको सरकार एउटै हो।
अनि यिनै त हुन् नि मेरो साथी होइन, अहिले सत्ता पुग्यो, ये खुद ही गिर जाएगा हो, ये गिर जाएगा।
ए यो भनेको तपाईँको एउटा बिम्ब मात्रै हो।
अब ल हेरौँ, अलिकति गडबड हुने बित्तिकै निषेधाज्ञा, आर्मी परिचालन, कर्फ्यू, देशको कुनै पनि क्षेत्रमा फेरि एक ठाउँ हो, एक ठाउँ हो।
होइन।
ल दुर्गा प्रसाईको आन्दोलनका दिन तिन कुनेमा त्यहाँ एक ठाउँ अराजक भएछ अरे भने वीरगञ्ज भयो के? अहिले कार्यक्रम गर्ने बित्तिकै अन्त अर्को ठाउँ के? आज फेरि निषेधाज्ञा, हिजो बेलुका राति सुत्नु पाएर लाएको। राजावादीहरूले आन्दोलन, राजा चाहियो भन्नेहरूले आन्दोलन गर्दा गणतन्त्र दिवसको दिन त्यहीँनेरि होइन ओलीका छाउराहरू हुँदाखेरि त्यही छेउमा गएर तीसँगै बसेर आन्दोलन गरे हो कि होइन? आएका हुन् कि होइन? अनि के राजेन्द्र लिङ्गदेनले भनेर आइदिया मान्छे हुन् ती, राजेन्द्र ओलीले भनेर?
तर यहाँनिर अर्को एउटा गम्भीर प्रश्न, तपाईँले राजेन्द्र ओली भन्नुभयो, आज दुर्गा प्रसाईलाई सफलतापूर्वक जेलभित्र राखिसके पछाडि बाहिर राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट, नवराज सुवेदीहरूको जुन रोइलो चलिरहेको छ, यो हेर्दा त सरकार पक्षसँग या स्वयं प्रधानमन्त्री केपी ओली र राजेन्द्र लिङ्गदेनको सेटिङमा दुर्गा प्रसाईलाई ठेगान लगाएको त होइन भन्ने सम्मका आज टीका टिप्पणी र विश्लेषण हुन थालेका छन्। बोधराज सर, के भन्नुहुन्छ यो विषयमा?
म नामै राजेन्द्र ओली राखिसकेको छु त मैले। जुन दिन 15 गतेको आन्दोलनमा राजाको एजेन्डा बोकेको स्वयं दुर्गा प्रसाईले बोलाउँदाखेरि स्वयं राजेन्द्र ओली गएन, त्यही दिन ऊ ओलीमा परिणत भयो ओली।
ए राजेन्द्र ओली।
अनि उसले त्यति मात्रै गरेन, ज्ञानेन्द्र साई भन्ने हाम्रो होइन गडबडे केटो, जुम्लाको केटा, उसले त्यो भिडमा गएर भाषण गर्नलाई ऊ निस्किन खोज्दाखेरि क्यान्टिनमा राखेर सिंहदरबारभित्रको जानै नदिकन अध्यक्षले बोलाएर अल्झाएर जब घटना घटिसके पछाडि मात्र उसलाई छोडिदिएको,
जुम्लातिरको। राजेन्द्र लिङ्गदेनले चिसो खुवाएर ज्ञानेन्द्र साईलाई राखे क्यान्टिनमा।
त्यही क्यान्टिनमा राख्या। ऊ फिट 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 गर्छ, उसलाई हतार भइसक्यो जानलाई, ऊ चिया खाएको ठाउँबाट हिँड भन्दैन, पार्टीको अध्यक्ष उसलाई प्रवक्ता दिएको छ, गाडी र एउटा पैसो पछाडि लाग्ने मान्छे छ।
अध्यक्ष पिउँसो।
अस्ति युट्युबमा बस्ने ठाउँमा अब अहिले हिँड्ने बेला सबैले आहा ज्ञानेन्द्रलाई भनेका छन्, उसलाई त्यत्रो भिडा बोल्न रहर छैन, ऊ बोलेरै नेता भए मान्छे होइन, उसलाई जान नदिएको त्यो दिन राजेन्द्र ओली भयो।
आज किन बोल्दैनन्?
यदि त्यो दिन दुर्गा प्रसाईकोमा गएको थियो भने त्यो राजनैतिक आन्दोलन हुन्थ्यो, त्यो दिन सरकारले हत्या गर्ने ठाउँ पाउँदैन थियो, हतियार चलाउँदैन थियो, हतियार खोल्दैन थियो, त्यो घटना घट्दैन थियो। भने पछाडि त्यो घटना घटाउनु दुर्गा प्रसाईलाई सक्नका निम्ति राजेन्द्र ओलीहरू लागि परेका हुन्। र राजेन्द्र ओलीलाई बाट राजा फर्काउनलाई यो मान्छे धेरै सुध्रिन बाँकी छ। बरु शेरचन्द ओली सुध्रिनलाई थोरै सुध्रिए हुन्छ, राजेन्द्र ओली सुध्रिनलाई तिनीहरूको भन्दा 3 गुणा बढी चाहिन्छ।
ए किन त्यति धेरै बिग्रेका गनाएका छन् तिनी?
कस्तो त त्यो व्यवस्था फाल्ने भनेर त्यत्रो जनताले साथ दिँदा रत्न पार्कमा यो व्यवस्थाको बजेटमा भत्ता खाने किन गएको? भत्ता खाने किन गएको?
भत्ता नखाई त कार्यकर्तालाई चिया केले खुवाउने?
त्यहाँ त स्पिकरै नराखे भए हुन्थ्यो नि त। आन्दोलन स्पिकर नराखे भयो नि त भत्ताभन्दा बढी पैसा आइहाल्थ्यो नि, 3 दिनको भत्ता आउँदैन थियो। सदनमा अहिलेको बजेटमा भाग लिनु पऱ्यो किन? ए व्यवस्था चाहिँ हिजोदेखि 15 गतेदेखि नढलन्जेलसम्म आन्दोलन गर्ने भनेर गाउँले छोरालाई बोलाउने, अनि ऊ चाहिँ दसैँ पेसी खानुपर्छ भनेर बजेट पास गर्न जाने
ए गाउँले छोराले काम छोडेर आउनु पर्ने, उसले चाहिँ तलब खाने।
आउनु पर्ने, उसको चाहिँ दसैँको तलब जोगाउन निम्ति बजेट पास गर्न भनेर त्यहाँ हाजिर हुन जानुपर्छ।
गाउँले छोराले किन बुझेन नि यो?
होइन, गाउँले छोराहरूलाई त बोलाउने मान्छे जोसुकै होस्,
आइदिन्छन्।
कस्तो कुरो, उनीहरूलाई त कहिले जाउँ जस्तो भएको छ
बोलाउने मान्छे जोसुकै होस् आउनको लागि के मलामी आएको हो र?
एकदम। अहिलेलाई मलामी भने नि भयो नि, जान जान लागेको गणतन्त्रलाई लाठा नारायण भन्न त आउनै पर्यो नि।
ए गणतन्त्र कहाँ त्यति सजिलै जान्छ बोधराज सर?
गणतन्त्र हुँदै होइन त किन जाँदैन?
के तन्त्र हो त्यो?
यो वैधानिक सामन्तवाद हो,
तपाईँको शब्दमा
मेरो शब्दमा होइन, भएकै यही हो नि।
शासकहरूले त्यसलाई उन्नत लोकतान्त्रिक गणतन्त्र,
नाम राखेर हुन्छ
उन्नत लोकतान्त्रिक गणतन्त्र नेपाल, हाम्रो नेपालको नाम बोधराज सर।
कसले? यिनले त नाम होइन, भोलि बिहान आन्दोलन चर्किँदै गयो भने नि यसलाई यो देशलाई के नाम राख्छन् थाहा छ?
त्यो 3 महिना अगाडि तपाईँले भनेको होला नाम।
भने त्यही राख्छन् होइन यिनीहरूले। सङ्घीय गणतान्त्रिक हिन्दू अधिराज्य के गणतान्त्रिक राजतन्त्रात्मक हिन्दू अधिराज्य नेपाल,
हिन्दू धर्मनिरपेक्ष नेपाल, धर्मनिरपेक्ष छुट्यो।
धर्मनिरपेक्ष हिन्दू राज्य नेपाल भनेर नाम राख्ने बेर लाउँदैन नि। हामीले समावेशी बनाएको भनिदिन्छन् यिनीहरू। सबैलाई हामीले ठाउँ दिए।
के अब यो आन्दोलन चर्किने निश्चय हो?
आन्दोलन चर्केरै गएको हो होइन। र आन्दोलनमा यो आन्दोलन बिस्तारै आजको भोलि नै चाहियो भनेर भन्दैन मैले होइन। कम्तीमा ओली गनाउन अझै बाँकी छ कि, अझै टुसो पलाउन सक्छ क्या। शेरचन्द ओली तिनटै गनाउनु पर्छ एकैचोटि, त्यो पनि त्यसको दुर्गन्ध यिनका छौडाहरूको आँखा पुग्नुपर्छ, जनताले त थाहा पाइसक्यो।
अस्ति 15 गते तपाईसँग अन्तर्वार्ता गर्न पाइएन, कुराकानी गर्न पाइएन। राजावादीहरूलाई प्रधानमन्त्रीज्यूले धुलो पिठो पार्ने निर्देशन दिनुभएको थियो। 11देखि 2 बजेसम्म काठमाडौँ कसको कब्जामा भन्दा नेकपा एमालेको कब्जामा भन्नुभएको थियो। तर एउटा कुरूप चित्र देखियो नि सडकमा त।
तपाईँले भने जस्तै तपाईँले सोध्न पाउनु भएन, मैले नि भन्न पाइनँ। खड्ग प्रसाद गिरीले 11 बजेदेखि 2 बजीसम्म काठमाडौँ मात्र होइन पुरै नेपाल कब्जा गर्छ भनेको थिएँ मैले। यसको होइन, तर एउटा चान्स हुनुपर्छ है भनेको थिएँ मैले। चान्स के भने बिहानैदेखि आकाश खुल्ला हुनुपर्छ, यसको चुनाव चिन्ह सूर्य, 11 बजेदेखि 2 बजीसम्म यो सडकका पिँधा बसिकप्नुहुन्छ, कब्जा गर्ने सबैभन्दा उत्तम उपाय यही हो भनेर भनेको थिएँ, भन्छु भनेर बसेको थिएँ। तपाईँले बोलाउनु भएन, मैले भनिनँ,
ए धरतीमा पनि त देखियो, तपाईँले त आकाशबाट कब्जाको कुरा गर्नुभयो।
त्यति हो। अरू त के भयो त त्यहाँ?
एमालेका कार्यकर्ताहरूले हातमा तरवारको डमी बोकेर प्रदर्शन गरिरहेको थिए।
भारी भारी बेइज्जत। यति एमालेहरूलाई यति लाज भयो नि त्यो दिन, जसले सूर्य चिन्ह र मदन भण्डारी सम्झिन्थ्यो नि तिनीहरूलाई यो ओली फटाले गर्दाखेरि कस्तो चाहिँ लिएर आइएछ भनेर उयो एकजना काम गर्नलाई हामी कहाँ मिस्त्री के त्यो छानो छाउने यी झिँगटी बनाउनु जान्ने मान्छेहरू लिएर भक्तपुरबाट गएको थिएँ कि एकजना बुढा हाम्रो गाउँमा पहिल्यै, म केटाकेटी नै थिएँ,
त्यो बेइज्जत हो त्यसो भए।
सुन्नु न, म केटाकेटी नै थिएँ। अनि त्यसो भने पछाडि त्यहाँ हाम्रो गाउँमा एउटा बिहा थियो, बाजा बजाएर घरमा त्यो भित्र्याउनु लिएर आएको, रमाइलो भइरहेको थियो होइन। उनी झिँगटी बनाउँदै थिए, अनि हाम्रो काकाको घरको घर छाउनु पर्ने होइन, झिँगटी बनाइरहेको थियो। अनि उसले के भन्दै थियो थाहा छ? के भन्यो भन्दै थियो, हेर हेर हेर, बाजा बजाएर घरमा छेद उलेको, बाजा बजाएर घरमा छेद उलेको भन्थ्यो कि। भोलि आयो पछाडि बुहारीसँग झाडो पर्ने सासु बुहारीको, अनि भिन्न भन्छु भनेर औँसीले भनिहाल्ने, बाजा बजाएर छेद उलेको भनेर भन्थ्यो नि उसले। त्यस्तै खड्ग प्रसाद गिरी यो हाम्रो महान नेता भनेर नेकपा एमाले छेदै उलेछ, पार्टी सिद्धिएन। अस्ति त्यसलाई सडकमा मान्छे बोलाउनु लाज ऊ हुन्थ्यो, त्यो घाममा मान्छे बोलाउनु हुन्थ्यो,
त्यो लाखौँको सङ्ख्यामा आयो नि त एमालेहरू।
लाखौँको व्यापक आएको, शून्य नभएका लाखको पनि दुईवटा कि तिनवटा शून्य नभएको लाख आए।
तिनवटा शून्य नभएको लाख भनेको 1000, 1000।
लाखा कति थियो त त्यो दौडिँदा भनेदेखि त्यो दिन बरु उनले गणतन्त्र दिवस मनाउनलाई पार्टीका सदस्यहरूलाई अनिवार्य उपस्थिति भनेर झन्डा नबोकिकन आएको भए गणतन्त्र पक्षधरहरू त मान्छे देखिन्थ्यो होला नि त। एमालेको झन्डा बोकेर आऊ भने पछाडि त एमाले मात्रै आउनु पर्ने, कार्यकर्ता पनि झन्डा मुनि त जान कुनै पनि कार्यकर्ताले मान्दै मानेन।
राजावादीहरू कतिको धुलो पिठो भएको समाचार सुन्नुभयो?
गएको धुलो न धुलो पुठ्यो त चलचल मुत्यो नि ओलीले। त्यो भिड देखेर दुई दिनको हिजोको भिड देखे पछाडि त राति सुत्न सकेन, निषेधाज्ञा लगायो। थाहा छ नि तपाईँलाई निषेधाज्ञा लगाएको हिजो असार 16 गतेसम्मलाई।
तर यो सबै भिड त केपी ओली र राजेन्द्र लिङ्गदेन मिलेर ल्याएको भन्छन् नि।
कसले
केपी ओलीज्यूले उक्साइदिने, राजेन्द्र लिङ्गदेनले दुर्गालाई ठेगान लगाउने, आफू सडकमा आउने।
त्यो त एकदम त्यसलाई त पहिल्यै भने आयो नि दुर्गा प्रसाईले, हजुरबाले मलाई तिमी गएर राजा लिएर जाऊ म पनि आउँछु भनेर मलाई धोका दियो भनेर भने होइन,
हो, दुर्गा प्रसाईले
बत्ती बाल्न होइन, दियो सल्काउँदा दिन त्यही कुरो भएको भने होइन,
पहिला दुर्गा प्रसाईलाई हराउने, दुर्गा प्रसाईबाट नभएपछि अहिले राजेन्द्र लिङ्गदेनलाई।
हराउने। अनि अब अहिले आन्दोलन त्यो हुन त्यतिखेर आफू सत्ता बाहिर थियो, सत्ता कब्जाका निम्ति त्यहाँ म पनि देखा पर्छु भनेर प्रचण्ड र यो त त्यतिखेर त्यो के
सेरू।
ऊ व्हाइट बडी देउबा र नानी दाहालले उसलाई बाहिर फालेको थियो। अब फर्केर आउने चान्स छैन, पार्टी पनि फुटाएर लिएर गए, चुनाव पनि जितिँदैन, अब भविष्यमा म फेरि प्रधानमन्त्री हुन पाउँदैन भने पछाडि अनि उसले सर्टकट बाटो अप्नाउनलाई नातिकेटो पठाएको त्यहाँ। अब अहिले आफै प्रधानमन्त्री छ, अनि नातिलाई जेल हालो, अब प्रधानमन्त्री पदमा जोगिनु पऱ्यो नि त, कुर्सी त हल्लाइदियो नातिले।
नातिगोटो खोरमा छन्। तर जेलभित्रै बसेर पनि दुर्गा प्रसाईलाई त नातिलाई कोर्कोमा हालेर हल्लाए जस्तो फिल भएको नि तपाईँलाई? आहा बाबु आहा।
केही एकदम रमाइलोसँग कस्तो कुरो गरे हिजो हाम्रो कमल गाई थापाले होइन, कमल गाई थापाले दुर्गा प्रसाईको नाम लिँदै गर्दाखेरि त्यो हुटिङ हेर्नुहोस् त,
दुर्गा प्रसाईको नाम लिँदा मात्रै।
नाम लिँदाखेरिको मात्रै। भनेपछि भोलि राजेन्द्र ओलीले अहिले नसचिने हो भने राजेन्द्र ओलीको सचिन फेरि केही गाह्रो छैन, केही त्याग्नु पर्दैन, अझ उसलाई फुर्सद छ, सुखले उसले योभन्दा चर्को आन्दोलन बनाउन सक्छ। भोलि बिहानदेखि, भोलिबाटै पर्सि 20 गते छैन सदनको बैठक घोषणा गर्ने सर्लक्क हामी यो सरकारको बजेटको छलफलमा भाग लिँदैनौँ, 11 बैठकमा गएर सही गर्ने, नत्र प्रष्टीकरण दिनुपर्छ, स्पष्टीकरण।
त्यति भन्ने दम छ जस्तो लाग्छ तपाईँलाई?
त्यति गर्ने बित्तिकै यो सरकारको सरकारै ढालिदिने भयो पछाडि बजेट काम छ। यो सरकार ढालिसके पछाडि त यो बजेट काम लाग्ने होइन नि, यो त फालिदिएर अर्को बजेट ल्याउँछौँ त हामी, हो।
यो सरकार ढलो भने राजाले सिरपेच लाउँछन्।
राजाले सिरपेच नलाई त यो होइन, यो वैधानिक सामन्तवादको अन्त्य हुँदैन नि। अर्को मान्छेलाई त चुनाव लडेर जानुपर्छ, अनि अर्को व्यक्तिको आन्दोलन अहिले सतहमा देखिया छैन।
तपाईँ जस्तो डेमोक्रेटिक मान्छे, गणतन्त्र ठिक हो, उन्नत लोकतन्त्रमा जानुपर्छ भन्ने मान्छे पछिल्लो 2-4 महिना यतादेखि यो परिवर्तन जति झन् झन् बढिरहेछ तपाईँको, यो के कारण हो यो?
यो उन्नत लोकतन्त्र थियो भनेदेखि म चुपो लाएर बस्थेँ, यो लोकतन्त्र थियो भने म चुपो लाएर बस्थेँ। यो वैधानिक सामन्तवाद हो भन्ने कुरो त मलाई थाहा छ नि त। शैक्षिक शिक्षाबाट शोषण छ, स्वास्थ्यबाट शोषण छ, वित्तीय संस्थाबाट शोषण छ, अनि त्यसपछि गएर यो सरकारको कर प्रणालीबाट जनतालाई शोषण छ। आफ्नो बाउको जग्गामा आफूले ऋण काटेर घर बनाएको सम्पत्ति कर तिर्न आइज भन्छ, घरबाट माग्छ। यो सामन्तवाद नभए के
त्यो पनि वैधानिक।
हो? वैधानिक नै भोट लिएर जिते आयो नि त। र सामन्तवादी व्यवस्थामा के हुन्छ भने शासकलाई कानुनबाट छुट दिलाइन्छ, कानुनको कठाघारमा शासकलाई ल्याइँदैन। सामन्ती भने त्यति नै होइनन्। अनि खड्गप्रसाद गिरी आयो, खड्गप्रसाद गिरीले यति ओम्नी अनि कम्बोडिया जस्ता महान कार्यहरू गरेर आउँदाखेरि उसको नाममा छानबिन हुन्छ? हुन्छ। बोल्छ कोही एमाले झन् त्यहाँ
बोल्न मिल्छ?
मिल्छ बोल्न?
बोले होइन, राहुल हुन्छ होइन, पश्चिम पुग्छ होइन।
विद्या भट्टराईहरूको अवस्था त देख्नुभयो।
विद्या भट्टराई जस्तो सरकारको आफ्नै उद्देश्य छैन, यिनकै बोर्डिङ बन्द हुने रहेछ, त्यो भएर मलाई गलत आयो भने होइन हो। त्यो गिरिबन्धु ओली छानबिन हुन्छ भयो। अनि अर्को ललिता नेपाल पतञ्जलि कुमारको र त्यो अर्को बाबुराम हो, त्यो मान्छेलाई छानबिन भयो, घर हालेर गएर चिसो ताल त भनेर के भन्दाखेरि अदालतमा गएर अप्ठ्यारो पर्दैन, जेल जानु पर्दैन, त्यो बयान लेखेर 3 चोटि पढेर सुनाएर कानुन त के हुन्छ भनेर वकिल राखेर अनि ल्याप्चे हानेर घरमा गएर चिसो खुवाएर पठाएको होइन बयान।
प्रधानमन्त्रीलाई छानबिन, पूर्व प्रधानमन्त्रीहरूलाई छानबिन गर्ने कसको दम?
कसको दम त हामीसँग छ नि त ललिता नेपाललाई के को प्रधानमन्त्री नि, वैधानिक सामन्तवादी। अनि नागराज खनाललाई भयो,
तपाईँ प्रधानमन्त्री हुनुभयो भने को कोलाई खोरमा हाल्नुहुन्छ ल भन्नुहोस् त्यसो भए
म खोरमा हाल्दै हाल्दिनँ नि यिनलाई।
के गर्नुहुन्छ?
यिनीहरूसँग भएको सम्पत्ति तानिदिने हो, सिङ्गल खाता बनाइदिने हो, यिनका नाममा केही छैन, अर्का नामबाट सरेको देख्ने बित्तिकै त्यसलाई जेल राख्ने हो। त्यसलाई चाहिँ त्यसपछि चाहिँ अहिले त हामी केही पनि गर्दैनौँ नि।
ए अहिलेका शासकहरू जो भ्रष्ट बनिएको छ उनीहरूको नाममा केही पनि छैन।
के कहाँबाट राखिदिन्छ त यिनीहरूले? अनि यिनीहरूले न्यु खोज्यो भने के गर्छु थाहा छ? यिनीहरूलाई चाहियो दरबार होइन, सिंहदरबारभित्र उसा नारायणी दरबारभित्र 6 बाई 8 का कोठा बनाउँछु।
6 बाई 8 का।
6 फिट चौडाइ 8 फिट लम्बाइ। त्यस पछाडि गएर त्यो म्यानुअल चल्ने एउटा टेलिभिजन राखिदिन्छु यिनीहरूलाई हेर्नलाई, टेलिभिजन। अनि त्यस पछाडि गएर एक एकवटा स्टोभ दिन्छु, मट्टीतेल पनि दिन्छु, दम हालेर आगो बाल्न पर्ने। अनि अगाडि किनेर खानलाई पसल पनि राखिदिन्छु भित्रै।
ए त्यहीँभित्रै।
त्यो पसलमा दुनोट, नटराज दालमोट, तराई टाइचिन चिउरा, अनि ढुटे बिस्कुट, आम जनताका पसलहरू भेटिन्छ नि, पप, जे चाह्यो त्यही किनेर खान पाउने गरी
अनि ब्रान्डी हुस्की
त्यो छोडिदिनु न। अनि कोदोको निगार त्यो पनि राखिदिने, किनेर खानुपर्छ उसले, त्यो राखिदिन्छु। अनि त्यस पछाडि गएर कोठा पनि तिनीहरूको, स्टोभ बाल्ने, पकाएर खाने, टक्क लिएर गएर सर्र लिएर जाने। अनि ऊ पल्ला छेउमा धारो राख्छु, ऊ पल्ला छेउमा टोयलेट राख्छु, टोयलेटमा धारो राख्दैन,
पानी बोकेर जानु पर्यो।
त्यो ट्वाकमा पानी बोकेर जानुपर्छ उसले, टक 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 लाएर सर्र जाने, ठ्याक्क राखिदिने त्यहाँ हो।
टक टक लाएर।
अनि तिनीहरूलाई दैनिक भत्ता पनि दिने, किनेर खानु पऱ्यो नि त।
भत्ता
चामल पनि हुन्छ यिनीहरूलाई, मोटा मोटा जति हुन्छ खाना पुग्ने गरी दिने नि, यिनीहरूको जस्तो तोकेर दिने हो र हामी, खाना पुग्ने गरी चामल मोटा राख्ने त्यहाँ।
दिनको 100 रुपियाँ, दिनको 100 रुपियाँ दिने।
अनि त्यस पछाडि गएर त्यो पैसाको लागि स्रोत पनि हामी राज्य कोषबाट खर्च नगर्ने।
केबाट लिएर आउने?
जनताले टिकट काट्छन्, यी तिमीहरूका नेता यहाँ छन् भन्ने, 100-200 का ती सची ठग्ने, अनि त्यही पैसा यिनलाई भत्ता दिने। क्या रमाइलो हुन्छ होला हेर्दा। ऊ हेर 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 शरणार्थी राणाले ऊ टोयलेट लागेको छ, भर्खर पानी लिएर ट्वाक लिएर जाँदैछ भनेर भन्न पाइयो। बोतलमा पानी बोकेर झुन्डाएर बिहान ट्याक्क त्यो भिडियो त कति चल्ला हो सामाजिक सञ्जालमा।
2-4 दिन हो नि
त्यस पछाडि त यिनीहरूलाई किन त्यो त्यसपछि त यी त्यसरी 1 महिना 1.5 महिना राखिसके पछाडि त यिनलाई खुलेआम छोडिदिए भइहाल्यो नि।
खुलेआम छोडिदिने।
हो, यिनीहरूलाई त्यो बसन्तपुर घुम्न लिएर जाने, गाडीमा सर्र हालेर लिएर जाने, वरिपरि घेर्ने, टक्क लिएर गएर राखिदिने। यिनीहरूलाई त्यो पाटन दरबार स्क्वायरको छेउमा लिएर जाने, त्यो पनि साँझ बिहान मान्छे भिड हुने बेला घुमाउने होइन, साँझ बिहान फ्रेस बनाउनु लिएर जाने।
त्यहाँ पनि घुमाउने।
टेलिभिजन हेर्न नि दिने, तर टिभीलाई रिमोट दिने होइन, उठेर गएर म्यानुअलले च्यानल चेन्ज गर्नुपर्छ क्या,
स्क्रिन टचवालै दिने अझ।
स्क्रिन टच नदिने, म्यानुअल दिने भने घुमाउने बढाउने थिच्ने, यसरी बाइन घुमाउने होइन, टक्क मेरो आफ्नो ऊ त हो नि होइन।
थिच्नेवाला घुमाउने। सपना त हो यो, होइन सर? यो कुरै त हो।
त्यसरी राखे पछाडि दरबारभित्र नि बस्न पाए, शान्तिसँग मजाले भत्ता आउँछ, जेल बस्या भत्ता आउँछ, खान पाए,
त्यहीँभित्र घरबार पनि चलाउन पाए।
मजाले गरौँ न त्यहाँ। अर्को फेसिलिटी पनि दिने, अर्को एउटा फेसिलिटी पनि दिने।
कस्तो खालको फेसिलिटी हो त्यो फेरि?
पतिलाई पत्नी वा पत्नीलाई पति भेट्नलाई एक हप्तामा एकचोटि टाइम पनि दिने होइन, एक रातै बस्नुन् ती 6 बाई 8 को कोठा।
दिनको 1 घन्टाको दरले।
आज फलानाका पति आइछ भन्ने कुरो थाहा होस् कि अरूलाई, आज फलानीकी पत्नी आइदिछे भन्ने कुरो थाहा होस् कि अरूलाई। ह्युमन राइट्सको कुनै पनि कुराहरू घुम्न नदिने त्यति मात्रै हो। ह्युमन राइट्सका चाहिने जति जम्मै घुम्नु, घाम, सपिङ, त्यहाँ बसेर उद्योग धन्दा गर्छौँ हामी, मुढासुडा बनाउँछौँ भन्यो भनेदेखि आय आर्जन गर्ने काम गर्छन् भने पनि त्यो पनि दिने।
ल यो तपाईँको व्यवस्था परिवर्तन भएछ भने गरौँला, हामी प्रसङ्गमै फर्क्यौँ। अफ्ताब आलमले मान्छेलाई जिउँदै इँटा भट्टामा जलाएको भन्ने आरोप लागेका व्यक्तिलाई उच्च अदालतले सफाई दिएको छ भने त्यस पछाडि उनको मस्तिष्क घात भएर अहिले उपचाररत अवस्थामा आइसियुमा छन् भनिएको छ। उनले जिउँदै मान्छे जलाए। अर्को पाटो यही परिदृश्य हेर्ने हो भने अर्को पाटोमा राजावादीले तिनकुनेमा घर जलाए, जसलाई माथिल्लो तलामा पत्रकार छ कि छैन भन्ने पनि थाहा थिएन होला सायद। त्यो घर जलाएको भरमा राजावादीलाई पक्राउ गर्ने सरकारले घर जलायो भनेर आन्दोलनको क्रममा यता अफ्ताब आलमलाई अदालतले किन छोड्यो भन्ने आज निकै विवादको र चर्चाको विषय बनिरहेको छ। बोधराज सर, यसलाई तपाईँको तार्किक विश्लेषण गरिदिनुहोस्।
न्यायाधीश पैसामा बिक्न सक्ला, न्यायाधीश नियुक्ति गरे गुणको बदला गुण माग्न सक्लान्। न्यायाधीशलाई फितलो कानुन बनाएर लिएर गए पछाडि न्यायाधीशले टेक्ने आधार नपाए पछाडि 10 निरपराध के अपराधी छुटुन्, एक निरपराध पनि नपरोस् भन्ने सिद्धान्त न्यायाधीशले बोक्या होला। हो, लक्ष्मण नेउपानेले बनाइदिएको प्रतिवेदनले प्रतिवेदन पढेको आधारमा आलमलाई राख्न नमिल्ने भनेर व्याख्या गर्न पर्ने ठाउँ पाए होलान्। तर यो अदालत छ नि, अदालत यो मात्रै होइन, यिनीहरूले फर्केर हेरे हुन्छ होइन। बिरामी भएको मान्छेलाई यसो उसो भन्दाखेरि तपाईँलाई अप्ठ्यारो लाग्ला, तर म यथार्थमा उदाहरण दिन त पाइयो नि।
पाइयो, मजाले पाइयो।
हो, आज शरणार्थी बनाएर बेच्ने भुटानी खाँड, भुटानी खाँड के छ हालत? नेपाली काङ्ग्रेसको यतिखेर अधिवेशनको तयारीमा सभापति हुनलाई जागेर प्रधानमन्त्रीको लाइनको मान्छे हो।
हो।
अहिले घरबाट बाहिर निस्किएर चारजना अगाडि मुख देखाउनु नआउने भएर, भिडियो र टिभी हेर्दा नि नआउने भएर निस्किया छ। अस्ति रोशनीले झुन्डिएर मरिन्। कृष्णबहादुर महरा छोरो जेलमा छ, स्वास्नी मरेर गएर अहिले कस्तो यो अनुहार हेर्नुहोस् है, बोल्दाखेरि ऊ बिहानैदेखि जाँड खाएर बोले हो कि भने जस्तो, खाएको हुँदैन जाँड तर बोली त्यस्तो भएको छ। यही जुनीमा आलमलाई त्यहाँबाट पशुपतिले त्यो देखाए।
भनेको कली आजको भोलि हो।
एकदम हो, एकदम सही कुरा गर्नुभयो। अहिले यिनीहरूका अपराधहरू पशुपतिनाथले चलाएको देशमा कस्तो मजाले देखाएको छ भनेदेखि त्यो तपाईँले कतिवटा हेर्ने त्यो मटन काजी अहिले लेटेस्ट अवस्थामा त्यो जयकान्त सिक्रेभन्दा बढ्ता नेपाली काङ्ग्रेसको यो सरकार बने पछाडि कसैले अर्थ उपार्जन केही गरेको छ भने सर्वाधिक बढी जयकान्त सिक्रेले गरेको छ आन्तरिक रूपमा। हेर्नुहोस् है, जयकान्त सिक्रे गभर्नरको शुद्ध भाग खोज्नु गएको मान्छे हो। त्यो हालत अहिले सुनिल शर्माको एक छेउ पनि भएको छैन। यतिखेर जनताको माझमा सुनिल शर्माको एक तिहाई पनि छैन मटन काजी।
त्यति हाई छन् सुनिल शर्मा।
हेर्नुहोस् तपाईँले सामाजिक सञ्जालमा। अर्को दुर्गा प्रसाईको इज्जत कहाँ पुगेको छ, खड्ग प्रसाद गिरीको कहाँ पुग्दैछ, पदा बसेर लुकेर बस्नु परेको छ। बुद्धि कस्तो लगाइदिएछ पशुपतिनाथले, जे गर्दा बेइज्जत हुन्छ त्यही भइरहेछ। न्यायालयमा न्यायाधीश किन्न जाने हाफ क भन्छु मैले, न्यून भिजिबिलिटी। अहिले सरकारवादी आन्दोलनमा, राजावादी आन्दोलनमा अस्ति गोली चलाउन लाउने मान्छे अहिले आफ्नै गोली चलाउन नसकेर बसेको छ।
ए गृहमन्त्रीज्यू गत
अस्ति गोली चलाउने मान्छे आज गोली चलाउन सक्दैन,
किन?
देखिहाल्नुभयो नि। अपराध, अपराध।
हो, यसैमा एउटा तपाईँलाई फेरि जोडेँ मैले।
हिजो तिनकुनेमा मान्छे मार्नलाई ठाडै मान्छे मारेको हुनाले यसको अदालतले छानबिन नगर्ला, भगवानको अदालतले छानबिन गरो।
50 करोड हाफको के आधी करोड, आधी करोड हाफको अहिले 50 लाख।
50 लाख।
कति हरिबिजोग छ, आज दिने कि भोलि दिने, आफूलाई राजीनामा दिन विद्या छ। विपरीत बुद्धि खड्गप्रसाद गिरी र त्यो वाइट बडी देउबा पक पक भनेर बेजत थप गर्दैछन्, पक पक भन्दै बेजत थप गर्दैछन्, आफैले बेजत गरिरहेछन्। या शरणार्थी राणाको हाला देशमा बस्नु छैन, त्यत्रो सम्पत्ति जोडिया छ, छोराले हिल्टन किन्न भ्याउने भइसक्यो, जानै छैन उहाँ नै रहेन, कुदैको कुदै विदेश खर्च भयो, देशको करोड हुन्छ दिनको, के मतलब? यहाँ देख्नुहुन्छ तपाईँ। अनि कसको लिने? नानी बाउ दाहालको भक्का खाने दिन आए हो। जुन दिन सत्ता चढेको थियो कुम हल्लाएर काभ्रेको पुलिस डराउँथ्यो, काठमाडौँबाट काभ्रेपट्टि सिन्धुपाल्चोक जाँदैछ भनेपछि अलर्ट भएर छेउमा आएर बसेर प्रचण्ड आउँदैछ भनेर त्यसरी बस्थे। गाउँ गाउँमा प्रचण्डको मान्छे भने पछाडि त्यो मान्छेदेखि थर्कमान हुन्थ्यो गाउँको, हाम्रो नेता प्रचण्ड भने पछाडि भन्ने मान्छेदेखि।
आज
आज तिनैसँगै राखेर चिया खाएर ए प्रचण्डे डाका चोर यो फटा भनेर भन्छन्। मस्त छ, प्रश्न छ नि, प्रचण्डले त्यत्रो आन्दोलन गराएर जनता सबैलाई सडकमा लिएर आएर किन ल्याएको, किन सडकमा आउने भन्दा मुक्ति दिन्छु
भनेको हिजो राजालाई धक्का हान्न सक्ने प्रचण्डले आज भक्का खानु पर्यो।
म। प्रचण्ड हो, हिजो जनता छोरालाई मुक्ति दिन्छु भनेर भन्ने मुक्तिको छोरो मुक्तिको छोरा दिए दिन टिको लाउनेको मात्रै उद्धार गरेर बस्न दिन आए त्यो।
मुक्ति दाल
अनि त्यही मुक्तिको सरादे गर्नलाई पनि अर्को छैन। तेस्रो पिँढीले पिण्ड दिनु नपाउने भयो, चौथो पिँढी आयातित। अहिले कुन पीडा बोकेर बसिया छ, भक्का खाएर हिँडेको छ। अब पुरा राज्यलाई धक्का दिने मान्छे भक्काले पेट भरेर हिँड्नु पर्ने दिन आयो भने पछाडि
हालत खराब छ।
हालत कहाँ पुग्यो भने पछाडि अहिले कसले कुरेन छ? बाँदर उनीहरूलाई छोडो, पार्टीको विचलन जम्मैतिर भयो कि भएन? अनि अवसर नपाएको, शक्ति नपाएको, आज पनि संवैधानिक परिषदमा मुक्तिका 40% छोरा छन् त।
त्यो त एउटा पाटो हो। तर जनताले यत्रो राजा आऊ देश बचाऊ भनेर यत्रो नारा लगाइरहेछन्। पूर्व राजा ज्ञानेन्द्र शाह डरपोक जस्तै आफ्नो कुटीभित्र बसिरहेछन् त कहिले झापा पुगिरहेछन्, के भन्न चाहनुहुन्छ?
एउटा कुरो के छ भनेदेखि राजाहरूकोमा एउटा संस्कार के छ भनेदेखि हामी धार्मिक रूपले यताउति गर्दाखेरि उनीहरूलाई एउटा संस्कार के दिया हुन्छ भनेदेखि समय बिना र अधिक बोल्न दिँदैन।
त्यो धर्मअनुसारै त्यही चलिआछ।
होइन, राजा भनिसके पछाडि राजकीय जस्तो हाम्रो कुमारी हामीले जीवित देवी भनेर मान्छौँ नि, कुमारी सधैँ बाहिर निस्किने, मान्छेसँग भेटघाट गर्ने, यताउति गर्ने, त्यो काम कुमारीबाट हुँदैन। उनलाई छुट्टै साथीहरू लगिदिया हुन्छ, त्यहाँभित्रै रमाइलोको उनलाई यो होइन, तीभित्र रमझम गर्ने, के गर्ने, उनलाई कसरी आनन्द आउँछ, पीडा नआउने, कुमारी रोइन् भनेदेखि दशा लाग्छ भनेर रुन नदिनका निम्ति उनलाई चाहेका सबै कुराहरू त्यहाँ राखिएको हुन्छ, तर बाहिर निकालेर गरिँदैन। जीवित कुमारी यो संस्कार हो र ज्ञानेन्द्रले त्यो संस्कार अन्तर्गत समय नआए बोल्दैन। र ज्ञानेन्द्रलाई अब बोल्ने समय भनेको कि परिवर्तन आउनुपर्छ, देशवासीका नाममा सम्बोधन गर्ने क्षण, सुन्नुहोस् त्यो क्षण कि होइन भने दसैँमा दसैँको टिकोमा बोल्ने हो, त्यहाँभन्दा अगाडि बोल्न पाइँदैन।
ए भनेको अब ज्ञानेन्द्र शाहको सुन्नुहोस् न, राजाको सम्बोधन त्योभन्दा अगाडि यदि जनताको माहौल बिग्रियो, जनताहरू भड्किन थाले, राजा आऊ देश बचाऊ भनेर सडकैभरि आउन थाल्यो भने
भएन भने सहनुपर्छ उसले। सो समयसम्म राजा आऊ देश बचाऊ भनेर आयो, पुरै आन्दोलन आयो भनेदेखि अनि राजाले टेक ओभर गर्दा दिन देशवासीका नाममा सम्बोधन गर्न पाए।
त्योभन्दा अगाडि अन्तिम ब्रह्मास्त्रको रूपमा पनि बोल्न मिल्दैन।
त्यो यताउति गरेर बोल्न थाल्यो भने त खड्गप्रसाद गिरी भइहाल्यो नि,
राजा बोलेन
दिएको कि बोलिहाल्नलाई त खड्गप्रसाद गिरी हो र ऊ।
भनेको राजा बोलेन बोलेन भन्नेहरू जुन छन् ती अबुझका झुन्ड हुन्, त्यही भन्नुहुन्छ।
उनीहरूलाई दिनौँ अब बोलेको भिडियो सुने जस्तो त्यो सुनेर हुँदैन। राजाले बोलेका कुराहरू कम्तीमा नसकिने कुरा नबोल्नु, त्यसो भने पछाडि राजाले बोलेको कुराको विश्वास हुन्छ है, पुग्ने कुरो मात्रै बोल्छन् र बोले पछाडि त्यो काम हुन्छ नि भने पछाडि राजाले यति बोले त्यो भएको हुनाले हाम्रो काम हुने भयो भनेर राजबाणीलाई जोगाउने भनेर यो पुरानो परम्परागत राजाहरू हुँदाखेरिको त्यो राजामा हुनुपर्ने गुणहरूमा राखिएको व्यवस्था हो।
त्यस्तो बोधराज सर, तपाईँले त यो भन्नु
तर यतिखेर तपाईँको हिजोको जस्तो नारायण भन्ने राजाज्ञा भन्ने बेला त छैन। यो त हरेक दिनको निचोड के कसो हामी पनि भन्छौँ नि, म पूर्ण रूपले राजावादी हुनका लागि होइन भने म चैत्य राजावादी हुनलाई राजाले ग्रासरुटको एजेन्डा बोक्नुपर्छ होइन, किनभने कालमाथिका होइनौ। भगवान कृष्णले पनि भगवानै भएर जन्मिँदाखेरि पनि गोठालो जाने र केटाकेटीसँग खेल्ने गरेको थियो क्या। समयअनुसार चल्नुपर्छ होइन, तर मर्यादा चाहिँ नाङ्नु हुँदैन।
यसैमा मैले तपाईँलाई जोडेँ, 2062-63 को जनआन्दोलन पनि तपाईँले हेर्नुभयो र
गरे नि के हेर्नु नि,
गर्नुभयो, ज्ञानेश्वर देशचोट भन्नुभयो।
मैले भन्नु बाँकी राखेँ। शङ्ख पुलिसले खोज्छ भनेर पाइपका 15-20 10-12वटा शङ्ख बनाएर लिएर गएको थिएँ। यसरी बलमा यसो भित्र छिराइदियो, यहाँनिरबाट सर्टको भित्रबाट, अनि यहाँ भित्र बस्थ्यो ऊ, हातमा केही पनि छैन। अनि आन्दोलन गर्दा यसो तल झारो, यहाँबाट फुत्त निकालो, अनि ट्याक्क लायो, खानेपानीको पाइपको एक बित्ता लामो चारवटा बाँसुरी काटेजी गरेर मुरली कि बाँसुरी भन्छ नि त्यो, ट्याक्क राखेर पू पार्नलाई 59 सेकेन्डसम्म पुग्दैन थिए।
शङ्ख बजाउनु भयो तपाईँले।
शङ्ख कसले बजायो भनेर प्रहरीले खोज्छ, प्रहरी छेउमा आइपुग्ने बेला फुत्ता हालिदिइहाल्ने हात यतापट्टि, अनि हात हेर्दै हिँड्छ, बहलीमा हुने कुरो भएन, सटर सुरुवाल लगाएको मान्छे छ, शङ्ख त ठुलै हुन्छ होला। त्यसरी आन्दोलन गरे मान्छे म।
तर आज तपाईँलाई नै राजा चाहियो।
मलाई होइन शेरचन्द ओली फाल्नलाई चाहियो भने त्यहाँ सडकमा आएका 70% मान्छे शेरचन्द ओलीदेखि रिस उठेर आएका।
प्रसङ्ग अलिकति मोडियो। तपाईँ 62-63 को आन्दोलन पनि गर्नुभयो र आजको जुन राजावादीको यो मोमेन्ट छ, सायद 62-63 पछाडि अलिकति चर्किएको यही 1-2 वर्षमा हो। योभन्दा अगाडि त राजावादी हुँ भन्न पनि डराउँथे मान्छेहरू, होइन? जस्तो आजको दिनमा जुन 2 दिनको आन्दोलन, आज तेस्रो दिन छ, जनआन्दोलन भनिरहेछन् यिनीहरूले। तत्कालीन अवस्थाको जनआन्दोलनमा तेस्रो दिन कति मान्छे थिए र आजकोमा कति मान्छे छन्, यो कसैले नसोधेको प्रश्न हो सायद।
यस्तो छ, जबसम्म चैतको पहिला पनि पञ्चायत 46-47कोमा पनि 22-23 गतेबाट आन्दोलन तुयो तुयो भन्ने अवस्थामा पुगेको थियो। अनि भारतको पेलान र उसले गर्दै गए पछाडि थेग्न नसके पछाडि मरिचमान हटिसकेर लोकेन्द्र बहादुर चन्द नियुक्ति नहुँदैखेरि त्यो दिन तुयो तुयो भने जस्तो त्यो गए पछाडि 26 गते बाध्य भएको थियो, कर्फ्यू लगाएर सरकारले प्रजातन्त्र घोषणा गरेको थियो। एक 62-63मा आन्दोलन 24 गतेदेखि सुरु भएको आन्दोलन थियो चैतको, होइन। अनि 24 गते माओवादीले त्यो क्यालेन्डरमै राख्ने गरी नेपाल बन्द गर्थ्यो, झन्डै 70 सालसम्म त्यो लागू भयो। विप्लवले शुद्ध यसलाई त्यो निरन्तरता दिइरहेका थिए। नेपाल बन्ददेखि मान्छे इरिटेट भए पछाडि कसैले आह्वान गर्नु छोड्यो र खास केही थिएन। जब काभ्रेको नाला बनेपा नगरपालिका नाला चुनातालका दाहाल केटा पोखरामा व्यवसाय गरेर बस्ने मान्छे मरे, 26 गते होला त्यो। त्यो मरे पछाडि 26 गतेको आन्दोलनमा मरे पछाडि अनि त्यसपछि जनताहरू सडकमा ओर्लिन थाले
यो 46 को कुरा हो।
यो 62को। अनि त्यस पछाडि गएर मान्छेहरू धेरै त्यो झन्डै 30-35 जना 40 जनाको हताहती भएको छ होइन त्यतिखेरको आन्दोलनमा। अनि त्यो आन्दोलनले त्यस पछाडि उग्रता लिँदै लिँदै लिएर गयो र 7 गते होला राजाले 5-6 गते 7 गते अगाडि नै 3-4 दिन अगाडि प्रजातन्त्रको ऊ चाहिँ नगर्ने, आफूले लिएको नेतृत्व चाहिँ फिर्ता गर्छु भनेर सम्बोधन गरेको थियो।
भने
त्यो 30 गते गरेको थियो भनेदेखि राजा नगइकन त्यो आन्दोलनबाट प्रतिनिधि सभा पुनर्स्थापना हुन्थ्यो गिरिजाप्रसादको आन्दोलन। त्यो नगरे पछाडि 7 गते ढिला गरेर गरेको आन्दोलन र केही मान्छे मरिसकेका हुनाले अनि यिनीहरूले अस्वीकार गरे त्यसलाई। त्यस पछाडि 11 गतेको यिनीहरूले बनाएको ड्राफ्ट लिएर गएर अनि यो हाम्रो सुडानी सिटौलो होइन, सुडानी सिटौलो छ नि, सुडानी सिटौलो होइन, त्यो सुडानी सिटौलोहरू अनि यिनीहरू गएर त्यो सम्झौता गरेर आइसकेपछि अनि 11 गते यिनीहरूको फर्म्याटमा ऊ प्रतिनिधि सभा पुनर्स्थापना अनि पुनर्स्थापित उसा चाहिँ गरेर लिएर जाने।
कृष्णप्रसाद सिटौला।
त्यस पछाडिको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई आन्दोलनको कमान्डरलाई प्रधानमन्त्री बनाउने गरी नियुक्ति गर्ने गरी सम्झौता गरेर छोड्या हो।
होइन, अब यो यत्रो प्रसङ्ग मलाई आज चाहिएन, अर्को दिन सुनाउला। यो मैले भन्न खोजेको दोस्रो तेस्रो दिनमा जति अहिले मान्छे जुन आक्रोशित भिड आइरहेछ त्यति भिड थियो कि थिएन?
त्यस्तो थिएन। दुई दिनसम्म 23-24 गतेदेखि त्यस्तो भएन, 25 गते उ थियो, 26 गते त्यो उता पोखरामा आन्दोलन चाहिँ ठाउँ ठाउँमा भइरहेका थिए। अनि त्यो मृत्यु पछाडि चाहिँ अनिखेर दैनिक बढ्दै गएको,
जस्तो हरेक व्यवस्था परिवर्तन भइसके पछाडि चाहिँ एक किसिमको देशमा विध्वंस ध्वंस हुने गर्छ। अब शान्तिपूर्ण तरिकाले अहिलेको जुन आन्दोलन छ यसले पार पाउला जस्तो लाग्छ तपाईँलाई?
एकदम मजाले पाउँछ।
कसरी पाउँछ?
46को आन्दोलनको मोटामोटी 30% पनि चाहिँदैन, 62-63को आन्दोलनको 20% पनि चाहिँदैन यिनलाई लखेट्नलाई
ए 20% पनि चाहिँदैन।
चाहिँदैन। आजको जुलुसमा जति मान्छे आए भोलि यसको दुगुना हुने हो भनेदेखि यो आन्दोलन 5 देखि 7 दिन गयो भने नि त्यो सहकारीका सबै भागेर हिँड्या, ताल चलाएर हिँड्या तपाईँलाई थाहा छ नि। 2-3वटा सहकारी भाग्ने बित्तिकै अब 35,000 सहकारीमा जम्मैलाई समस्या कसरी पर्यो हो। अब व्यवस्था गयो गयो भने दिन 24 घन्टाभित्र यी डाका खोजेरै भेटिँदैन उनीहरूले नेपालमा।
ए 24 घन्टामै?
क्या सम्पत्ति र सन्तति दुइटै उता छ, यसा ट्र्यापमा पऱ्यो भने त गइयो त। मैले भने जस्तो फेरि ट्वाक बोकेर जानुपर्छ त टोयलेट।
अनि सन्तति नभएकाहरू?
कुन त्यो तिनवटा त छन् नि, खड्गप्रसाद गिरी, अनि त्यस पछाडि गएर टाइमरी खतिवडा र अर्को होइन नारायण काजी होइन, यति होइन।
त्यो अवस्था निर्माण हुन सक्छ।
यो त कस्तो कुरो गरे यो तपाईँ हामीले भन्दाखेरि चाहिँ जनताले चाहिँ पत्याउने ठाउँ छैन।
ल अब भन्नुहोस् तपाईँ, हामी
यति जाबले त्यत्रा त्यत्रा आन्दोलन गर्दाखेरि त बल्ल बल्ल त्यत्रो दिन आन्दोलन गरे पछाडि माओवादीले दशौँ वर्ष गरे पछाडि सत्तामा पुगेको छ। यो 5 दिन लिखित लिखित गरे भएर व्यवस्था जान्छ भनेर जनताले भन्छ, जनतालाई चाहिँ विश्वास छैन।
प्रचण्डले भन्नुभएको
तर शेरचन्द ओलीलाई चाहिँ हाम्रो व्यवस्था खायो भन्ने कुरो मिनेट मिनेटमा डर छ। त्यही भएर यिनीहरू
छ, 1 करोड भन्दा भनेको करोडौँ मान्छे आयो भने चाहिँ राजा आउँछन् भनेको उहाँको अभिव्यक्ति भाइरल पनि छ।
चाहिँदैन।
सडकमा के 10 लाख मान्छे आउन सक्छन्?
10 लाख
1 लाख मान्छे आउन सक्छन्?
10,000का दरले 10 दिन मात्रै मात्रै 10,000 यिनलाई गलपासो हुन्छ भने अझ अहिलेको आन्दोलन जस्तै होइन, अहिलेको आन्दोलन पनि
सुन्नुहोस् न, 10,000 को दरले 10 दिन मान्छे सडकमा आयो
4 घन्टा टाइम दिए पुग्छ अहिले
मान्छे सडकमा आयो भने राजाले श्रीपेच लाउँछन्
एकदम। के कुरो गरे यिनीहरूको के हो? यिनीहरू त राज्य सत्ताको शक्तिको स्रोत के?
जनता।
जनता। अनि जनताले नमाने पछाडि 2 भोट बढी आए पछाडि यत्रो अनुहार लाउनु पर्ने जात अहिले देखाएको छैन। पुरै नेकपा एमाले र 62को आन्दोलन पछाडिको त ऊ गिरिजाप्रसाद कोइरालासँगको संसर्ग अझ आफ्नै मुखाबाट भन्दै थियो कोरिया र अमेरिका के उत्तर कोरिया र दक्षिण कोरियाको कुरो मिलाइदिए भनेर भन्दै थियो। त्यो सीतामढी नेपाल, ललिता नेपाल, त्यो भोट नपुगे पछाडि कत्रो भएर अनुहार देख्नुभएछ नि तपाईँले। बिहान जुरुक्क उठ्दाखेरि रातभरि जाँड खाएर सुतेर उठेको मान्छेको ह्याङ भएको अनुहार जस्तो देख्नुहुन्न
प्रधानमन्त्रीज्यूले नै भन्नुभयो नि भारत र पाकिस्तानको युद्ध जुन थियो त्यो मिलाइदिने काम त मैले गरेको भन्नुभयो।
हो। यसैलाई भन्छ गलत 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 बोल्नलाई लाउने बर्बरता आउने।
गलत तन्त्र।
अब खड्गप्रसाद ओलीले भनेर मोदीले मान्छ, ए हजुर मलाई निम्तो दिएन, एक चाक भात खान आउँछु भन्दा निम्तो नपठाउनेले यसले भनेर पाकिस्तानसम्म मान्छ। कस्तो कुरो गरे पत्याउने? जाबो त बाटो खोल्नलाई लिएर गएको ठाउँको जग्गा मलाई फिर्ता ले भन्दा नदिनेले
जस्तो भन्नुहोस् भन्नुहोस्।
उसले भने भएर पाकिस्तानसँग सम्बन्ध सुध्रिन्छ, पत्याउँछ। 11 दिनसम्म दर्शन भेट, हजुर दर्शन भेट भनेर शरणार्थी राणा बस्दाखेरि 11 दिनसम्ममा काहीँ केही नपाएर दिक्क लाएर वाक्क लागेर बुढोलाई यहाँ टाउको दुखो रे भनेर फर्केर आएको तपाईँले अस्ति देख्नु भएको छैन?
एमालेका 8 लाख सक्रिय कार्यकर्ताहरू सडकमा आयो भने तपाईँले भनेको 10,000ले थेक्छ?
8 लाख 28 लाख भोट भएको एमाले हामीले नदेखिया? गणतन्त्रको पक्षमा 72 लाख भोट छ अहिले।
72 लाख।
व्हाइटबडी देउबाको 27.5 लाख, गिरिबन्धु ओलीको 28 लाख, 28.5 लाख झन्डै हो, 28 लाख चाहन्छन्। अनि 28 दुना 56 हो, 56 लाख यिनीहरूको। अनि त्यस पछाडि गएर बिना ढेउबाको 2,96,000 अस्तिको चुनावको लेटेस्ट भोट।
प्रचण्डको
अनि नानीबाबु दाहालको 12 लाख होला, 14वटा सांसद पाएको होइन, अनि 12 लाख, अब 56 12 68 3 71 लाख चाहन्छन्, 72 लाख भयो
10 लाख। 12 लाख। अब जसोबा ससोबा सानातिना जोड्यो भने 75 पुग्छ।
हो। अब त्यस पछाडिका अरू अझै छोडिदिनुहोस्, अरूको अब लिङ्ग नखुल्या छन्, 12 लाख भोट भएको, 11 लाख चाहन्छन् भोट, झन्डै 12 लाख भोट भएको रासोपा छ, त्यो छुट्टै राख्नुहोस् होइन। अनि त्यस पछाडि गएर 4-5 लाख 5-6 लाख भोट लिएर आएर बसेका अरू छन्, छैन नि तल तराईवादी दलहरू, यिनीहरू जम्मै गर्दाखेरि जम्मा 6 लाख भोट भएको राजेन्द्र ओली, जसलाई जनताले विश्वासै गर्दैन, त्यसलाई गणतन्त्रको पक्षधर राज्य सत्ताको कार्यकारी प्रमुखले स्वयं आह्वान गर्दाखेरि त्यहाँ लाजको पसार जम्मा भएको। नेकपा एमालेका 8 लाख कार्यकर्ता आउने
आउँदैनन्।
आएको भए देख्नुहुन्न थियो अस्ति 8 लाख, अहिले 8 लाख कार्यकर्ता छन्।
कति छन् त अहिले कार्यकर्ता नेकपा एमालेका?
इज्जत भएको कार्यकर्ताले यिनीहरूलाई त फर्केर नि हेर्दैन। जसले निर्वाचनमा छाप सूर्यमा लगायो तर एक कप चिया पनि आफ्नै पैसाले खायो, त्यो कार्यकर्ताले यो ओलीलाई देखि नै सक्दैन।
हस् त, यस्तै सान्दर्भिक समयको लागि हामी फेरि भेट्नेछौँ। नमस्कार, छुटौँ।
हस् त, नमस्कार।